दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय चुनावी रस्साकसीको बीच नेताहरूको घर दैलो दौडधुप चलिराखेको छ। कुन कुन नेता कहाँ कहाँ पुगेर के के भने त्यसबारे महत्त्वपूर्ण जानकारी छ। एक अर्काले खुइलाउने र जनताहरूलाई भ्रममा पार्ने नेताहरूको चर्को तीव्र दर्शक महानुभावहरू प्रतिस्पर्धा छ। यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने देखेपछि चौतर्फी हमला कस कसले गर्दैछन् त? बालेन्द्र रवि गम्भीर बनेका छन्। कसले छिराउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विगतका कामको मूल्याङ्कन गरी आफूलाई सर्वसम्मत उम्मेद्वार बनाउन रेणु दाहालले आह्वान गरेका छन्। चुनाव भाँड्ने समूहबाट सरकार त्रासित, मतपेटिका मतदान र गणना स्थल पुर्याउने जिम्मेवारी सेनाको काँधमा। मतदातालाई रामकुमारी झाँक्रीले भनिन्, सिंहदरबार जलाउने भोट माग्न आएका त छैनन्। वैश्वप्रकाश शर्माले भन्छन्, संस्कार र शैली बदल्न नसक्ने राजनीतिक सुध्रिँदैन। अर्को साम्पाङको रवि र बालेन लक्ष्य टिप्पणी। 74 लाख सहकारी पीडित किन मौन? यसबारे पनि महत्त्वपूर्ण जानकारी। खुसी लागेको छ, मानवीयता नमरेको देशमा छु, दुःख लागेको छ राज्य मरेको देशमा। सावित्री भण्डारी साम्बाबारे के आयो त खबर? यसबारे पनि महत्त्वपूर्ण समाचार। डोजर त सबभन्दा पहिले भ्रष्टाचारीहरूको महलमा चल्ने रवि लामिछानेको भनाइ। रूपन्देहीमा मै हुँ नयाँ, फराकिलो मतान्तरले विजय हुने एमालेका नेता विष्णु पौडेलको भनाइ। नेकपा एमालेको चुनावी रणनीति परिवर्तन, उम्मेद्वारको प्रचार सामग्री केपी शर्मा ओलीको तस्बिर गायब। नौबिसे नागढुङ्गा सडक खण्डको काम 85% सकियो। 35 दिनभित्र आकाशे पुल र कालीपत्र सम्पन्न गर्ने। संविधान संसदमा योगेश कुमार भट्टराईका 5वटा प्रस्ताव, मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित। जेनजी आन्दोलनमा पूर्व गृह सचिवको घरबाट लुटियो 15 तोला सुन, 40 तोला चाँदी र 4 देशका विदेशी धेरै मुद्रा। यसबारे पनि महत्त्वपूर्ण जानकारी। सिराहाको गोलबजारमा रासपा सभापति रवि लामिछानेलाई भव्य स्वागत। हिजो राष्ट्रका धरहरा जलाए भोलि देशलाई बारुदको चेपुवामा पार्न सक्ने रामकुमारी झाँक्रीको भनाई। र दर्शक महानुभावहरू, गुल्मीमा 16 गतेदेखि मादक पदार्थ बिक्री गर्न रोक। कोशीका 28 सिटमध्ये कम्तीमा 19 सिट जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। इटहरी सभापछि नेता उत्साहित लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देखेपछि पुराना दलहरू पनि अतालिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कोशी प्रदेशका 28 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये कम्तीमा 19 सिट जित्ने दावी गरेको छ। मंगलबार इटारीमा आयोजित प्रदेश स्तरीय परिवर्तन उद्घोष सभामा उल्लेखनीय सहभागिता देखिएपछि पार्टी नेतृत्व थप आत्मविश्वासी देखिएको छ। सुनसरीको इटहरी स्थित कार्यक्रम स्थलमा आयोजित सभामा पार्टी सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन्द्र शाहसहित कोशी प्रदेशका विभिन्न क्षेत्रका प्रतिनिधि तथा उम्मेद्वारहरूले सम्बोधन गरेका थिए। नेताहरूले भ्रष्टाचार नियन्त्रण, सुशासन र पुराना राजनीतिक अभ्यासको अन्त्य गर्दै नयाँ राजनीतिक संस्कार स्थापना गर्ने प्रतिबद्धता दोहोऱ्याएका थिए। सभापति रवि लामिछानेले 2046 सालपछिका सबै प्रमुख काण्डहरूको छानबिन गर्ने प्रतिबद्धता फेरि व्यक्त गर्दै सहकारी पीडितहरूको बचत रकम फिर्ता गराउने विषयलाई प्राथमिकतामा राख्ने बताएका हुन्। यसैबीच उनले राजनीतिक जवाबदेहिता र पारदर्शिता कायम नगरी देश अगाडि बढ्न सक्दैन भन्दै परिवर्तनको एजेन्डामा जनताको साथ मागेका छन्। त्यसैगरी नेता बालेन्द्र शाह बालेनले देशलाई रूपान्तरण गर्न सक्षम शक्ति रासपा नै भएको दावी गर्दै परम्परागत राजनीतिक दलप्रति जनताको वितृष्णा बढ्दै गएको उल्लेख गरे। उनले युवा पुस्ताको आशा र अपेक्षा सम्बोधन गर्ने राजनीतिक शक्ति आवश्यक रहेको धारणा समेत व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता कोशीका 28 सिटमध्ये कम्तीमा 19 सिट जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरिराखेको छ। दर्शक महानुभावहरू, यो सँगै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने देखेपछि रवि रवि र बालेनलाई चौतर्फी हमला भएको छ। नेकपा एमालेलाई भौतिक रूपमा घाम बोक्न सम्भव छैन। नेपाली काङ्ग्रेसले रुख बोक्न सक्दैन अनि नेपाली कम्युनिस्ट पार्टीले धरतीमा तारा झारेर सारा संसार फकाउन नसक्ने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउन रोकियो। नेकपा एमालेको जुलुस आउँदा घन्टी बज्छ, काङ्ग्रेसको घर दैलोमा घन्टी बजाएर स्वागत हुन्छ, ताराको प्रतिकारमा घन्टी बज्छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा खतराको घन्टी बजाएपछि नयाँ पुराना सबै दलहरूको सातो उडेको छ। त्यसकारण ध्वनि प्रदूषण भएको भन्दै प्रसार प्रसारमा निर्वाचन चिन्हको भौतिक रूपमा बोकेर हिँड्न निर्वाचन आयोगले रोक लगाएको छ। चुनावका बेला हतियार बोकेर हिँड्ने समूह सक्रिय हुँदा घन्टी बजाउँदा शान्ति खलबलिने आयोगको निष्कर्ष रहेको छ। यो अरू केही नभएर राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज थेग्न नसकेर डरले अन्य दलहरूले दिएको उजुरीलाई शिरोधय गर्दै आयोगले निर्णय गरिरहेको हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उभार रोक्न चौतर्फी प्रहार भइराखेको छ। त्यसैले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने देखेपछि चौतर्फी यति बेला हमला भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव भाँड्ने समूहबाट सरकार त्रसित बनेको छ। मतपेटिका मतदान र गणना स्थान सम्म पुर्याउने समेत सेनालाई जिम्मेवारी दिएको छ। हो दर्शक महानुभावहरू, अबको 9 दिनपछि फागुन 21 मा हुने निर्वाचनका लागि यसपालि मतदानपछि मतपेटिका गणना स्थलसम्म पुर्याउने जिम्मा नेपाली सेनालाई दिइएको छ। विगतका निर्वाचनमा मतपत्र ढुवानीको सुरक्षामा प्रहरी र सशस्त्र प्रहरी मात्र खटिँदै आएका थिए। असामान्य परिस्थितिलाई मध्यनजर गर्दै सेनाको भूमिका विस्तार गरिएको निर्वाचन आयोग र गृह मन्त्रालयले जनाएका छन्। निर्वाचन एकीकृत सुरक्षा कार्ययोजना 2082 अनुसार देशभर सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी परिचालन भएका छन्। सेनाका करिब 80,000, नेपाल प्रहरीका 71,000 र सशस्त्र प्रहरीका करिब 35,000 सुरक्षाकर्मी खटिएका छन्। आवश्यक परे संयुक्त कमान्डर समेत सेनाले लिने व्यवस्था गरेको छ। देशभर 11,901 मतदान स्थल र 23,112 मतदान केन्द्र तोकिएको छ। हो दर्शक महानुभावहरू, यति बेला ती मध्ये 4,114 मतदान स्थल अति संवेदनशील सूचीमा रहेका छन्। मतदानपछि मतपेटिका लुटपाट र तोडफोडको जोखिमलाई ध्यानमा राख्दै बाहिरी सुरक्षा घेरा सेनाले सम्हाल्नेछ भने भित्री सुरक्षामा नेपाल प्रहरी रहने बताइएको छ। चुनाव भाँड्ने समूहबाट सरकार नै त्रसित देखिएको छ। मतदान र गणना स्थल पुर्याउने जिम्मा यसैले सेनाको काँधमा दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले अहिले चुनावी रणनीति परिवर्तन गरेको छ। उम्मेद्वारको प्रचार सामग्रीमा केपी शर्मा ओलीको तस्बिर गायब गरेको छ। केपी शर्मा ओली पहिलो पटक नेकपा एमालेको नेतृत्वमा आएदेखि नै सो पार्टीले गर्ने हरेक साना ठुला भेला, सभा वा अन्य कार्यक्रमका ब्यानर वा पोस्टरहरूमा ओलीको तस्बिर हमेसा छुट्दैनथ्यो। अझ 2074 पछिका दुई चुनावी प्रचार प्रसारमा त एमाले र उक्त पार्टीका उम्मेद्वारहरूले ओलीको तस्बिर अङ्कित प्रचार सामग्री छुटाएकै थिएनन् भन्दा पनि हुन्छ। ती निर्वाचनमा उम्मेदवारी दर्ता गर्दादेखि नै केपी शर्मा ओलीको तस्बिर नछुटाउने एमाले जनले यो पटक आफ्नो चुनावी रणनीति परिवर्तन गर्दै केपी शर्मा ओलीको ब्रान्डिङ बिनै मत मागिरहेको देखिएको छ। त्यसो त 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित ठूला सभाहरू समेत एमाले आयोजना गर्न चाहेको देखिएको छैन। ठूला चुनावी सभा र भेला नगरेको मात्रै होइन, एमाले र उसका उम्मेद्वारहरूले 2082 को चुनावमा ओलीको तस्बिर सहितका चुनावी प्रचार सामग्री राखेर मत नमाग्नुलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा ढङ्गले हेरिएको छ। जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनमा केपी शर्मा ओलीको तस्बिर अङ्कित चुनावी प्रचार सामग्री बनाउँदा मत घट्ने भएका कारण यी नेकपा एमाले उम्मेद्वारहरूले समेत त्यस्ता सामग्री बनाएर प्रचार प्रसार नगरेको कतिपयको बुझाइ छ। तर नेकपा एमाले नेताहरू भने उक्त आशंकामा सत्यता नभएको दावी गर्दछन्। जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओली भदौ 24 गते हेलिकप्टर चढेर बालुवाटारबाट भाग्न बाध्य भएका थिए। भदौ 23 गतेको आन्दोलनमा संसद भवन आक्रमण भएपछि प्रधानमन्त्री ओलीको निर्देशनमा गोली चल्दा 22 जनाको ज्यान गएको आरोप रहेको छ। उक्त गोलीकाण्डपछि घटनाको जिम्मेवार ओली नै रहेको भन्दै कतिपयले उनलाई पक्राउ गर्नुपर्ने आवाज उठेको थियो भने पार्टीभित्रै पनि ओलीले पद त्याग्नुपर्ने आवाज सुनिएको थियो। तर जेनजी आन्दोलनको 3 महिनापछि महाधिवेशन गरेर ओली पुनः एमालेको नेतृत्वमा तेहेरिएका थिए। जेनजी को छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग बनाइए पनि अहिलेसम्म उक्त आयोगको प्रतिवेदन नै तयार भइसकेको अवस्था छैन। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देहीमा मै हुँ नयाँ, फराकिलो मतान्तरले विजयी हुन्छु भन्दै केपी शर्मा ओलीका निकै नजिकका पात्र समेत रहेका नेता विष्णु पौडेलले यस्तो दावी गरेका छन्। दर्शक महानुभावहरू, फागुन 21 गतेको मिति नजिकै गर्दा अरू उम्मेद्वारहरू जस्तै नेकपा एमालेका केन्द्रीय अध्यक्ष विष्णु प्रसाद पौडेलले पनि चुनावी अभियानलाई रफ्तार दिएका छन्। रूपन्देही 2 मा उनको घर दैलो सभा सम्बोधन चलिरहेको छ। सैना महिनामा चलिरहेको अभियानमा भेटिएका पौडेलले दिएको जानकारी अनुसार आफूले सहज जित निकाल्ने दाबी प्रस्तुत गरेका छन्। कतिसम्म भने विगतका कुनै पनि चुनाव भन्दा यसपटक सहज महसुस गरिरहेको पनि उनले बताएका छन् भन्दै दर्शक महानुभावहरू उनले अभिव्यक्ति दिएका छन्। उनले भने, हाम्रो चुनावी अभियान धेरै व्यवस्थित, योजनाबद्ध र सङ्गठित छ। हामीले हिजो के काम गर्यो र भोलि के गर्नेछौँ भन्ने कुरा जनतालाई बताइराखेका छौँ। जनतालाई सधैँ शिरमा राखेर राजनीति गर्नुपर्छ भन्ने मान्यता राख्दछु, दर्शक महानुभावहरू विष्णु पौडेलले बताए। त्यसैले जनताका गुनासा र सुझाव र अपेक्षाहरू सुन्दै चुनावी अभियानमा जुटेको उनले दावी गरेका छन्। म आत्मविश्वासका साथ भन्छु, म नै नयाँको प्रतिनिधि हुँ। म हरेक दिन नयाँ कुरा सोध्छु, हरेक वर्ष नयाँ काम गर्छु, त्यसको नयाँ नतिजा आउँछ भन्दै फराकिलो मतान्तरले विजयी हुने विष्णु पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मतदातालाई रामकुमारी झाँक्रीले सिंहदरबार जलाउनेहरू भोट माग्न त आएका छैनन् भन्दै प्रश्न उठाएकी छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै गर्दा नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले मतदातालाई जेनजी विद्रोहको समयमा भएको विध्वंसको स्मरण गराएकी छन्। झाँक्रीले सामाजिक सञ्जालमा सो घटनाको स्मरण गराउँदै चुनावमा मतदान गर्न सचेत हुन मतदातालाई आग्रह गरेकी छन्। आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, एकपटक सोचौँ त यी विध्वंस गर्नेहरू को थिए, आज कहाँ छन्? कि यो आन्दोलनको स्टेक होल्डर दावी गर्दै भोट माग्न त आएका छैनन्, रामकुमारी झाँक्री लेखेकी छिन्। विचार गरौँ, यिनीहरूले आज राष्ट्रका धरोहरा जलाए, अब हामीलाई दुईवटा बारुदको चेपुवामा पार्न सक्छन्, उनले लेखेकी छिन्। हाम्रा नवयुवाहरूलाई मानव ढालको रूपमा प्रयोग गरेर हत्या गर्न उस्काएको हामीले न बिर्सेका छौँ, न त बिर्सिनेछौँ, न माफ गर्नेछौँ। र जलाएको सिंहदरबार, जलाएको सर्वोच्च अदालत, खरानी बनाएको संसद भवन, जलाएको राष्ट्रपति भवन हामी बिर्सिने छैनौँ र बिर्सिएका छैनौँ, रामकुमारी झाँक्रीले भनिन्। सयौँ युवाहरूका उजाडिएका सपनाहरूको हामी हिसाब खोज्नेछौँ। आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, एकपटक सोचौँ त भन्दै दर्शक महानुभावहरू उनले यस्तो बताएकी छिन्। यिनीहरूले आज राष्ट्रका धरोहरा जलाए, अब हामीलाई दुईवटा बारुदको चेपुवामा पार्ने छन् भन्दै उनले भारत र चीन बीच चेपुवा आफू नेपाल पर्ने उनको जिकिर रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता विगतका कामको मूल्याङ्कन गरी आफूलाई सर्वसम्मत उम्मेद्वार बनाउन रेणु दाहालले आग्रह गरेकी छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार रेणु दाहालले चितवन क्षेत्र नम्बर 3 मा सबै राजनीतिक दलले आफ्नो उम्मेदवारी फिर्ता लिएर आफूलाई साझा उम्मेद्वार घोषणा गर्न आह्वान गरेकी छिन्। चुनावी घर दैलो अभियानका क्रममा बोल्दै उनले विगतका कामको मूल्याङ्कनका आधारमा समर्थन नगर्ने कुनै कारण नदेखिएको जिकिर गरेकी छिन्। उनले भनिन्, दुईवटा पार्टीका प्रत्यक्ष उम्मेद्वारले उम्मेदवारी फिर्ता दिइसक्दा अन्य दलकाहरूले पनि रेणु दाहाललाई समर्थन गर्नुपर्ने कुनै कारण नगर्नुपर्ने कुनै कारण छैन। कसैले पनि समर्थन गर्न नपर्ने अवस्था छैन। भरतपुर महानगरपालिकाको विकास अनुभवलाई राष्ट्र निर्माणमा उपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले सिङ्गो चितवन जिल्लालाई अभिभावकत्व दिने समेत बताएकी छन्। उनले चुनावी मैदानमा भ्रम फैलाउने प्रयास भइरहेको आरोप लगाउँदै मतदातालाई सचेत रहन आग्रह गरिन्। ठूला ठूला सपना र आश्वासनका शब्दजालबाट जनतालाई भुल्याउने काम भइरहेको छ, त्यस्ता भ्रमका खेतीहरूमा नपर्नुहोला उनले भनेकी छन्। उनले भावनात्मक भाषणभन्दा व्यावहारिक कामलाई प्राथमिकता दिन आग्रह गरिन्। दर्शकबिन, यसैबीच यता विश्वप्रकाश शर्माले भन्छन्, संस्कार र शैली बदल्न नसके राजनीतिक नसुध्रिने बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपाली राजनीतिको सबैभन्दा ठूलो चुनौती संस्कार र शैलीको रूपान्तरण रहेको बताएका छन्। सुनसरीको झुम्कामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनावी प्रतिस्पर्धालाई गाली गलोज र बैन मन्यसतामा सीमित नगरी विचार, नीति र कार्यक्रमको आधारमा अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले आफूले विभिन्न सभामा सम्बोधन गर्दा कसैप्रति व्यक्तिगत आक्षेप नलागेको उल्लेख गर्दै राजनीतिक मञ्चलाई आरोप प्रत्यारोपको आखडा बनाउन गलत संस्कार भएको समेत बताएका छन्। यसैबीच निर्वाचन दुश्मनी मोल्ने मैदान होइन, विचार र प्रतिस्पर्धाको सभ्य उनले भने। काङ्ग्रेस प्रेम, सहिष्णुता र सामाजिक सद्भावको राजनीतिमा विश्वास गर्दछ। उपसभापति विश्वप्रकाश शर्माले भने जनतालाई गर्छु भन्ने भाषणभन्दा गरेको काम हेरेर मूल्याङ्कन गर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, अब निर्वाचन आउन 8 दिन मात्रै बाँकी छ। प्रचार प्रसारमा अवरोध गरे सजाय हुनेछ। फरक राजनीतिक दल वा उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइए रु 2 लाख बराबरको जरिवाना हुने भएको छ। सङ्घीय कानुन बमोजिम निर्वाचनको प्रचार प्रसारमा गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने वा पुर्याए लगाउने वा थुनछेक वा गराउने कार्य गरेमा रु 2 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल वा उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई आयोगले विभिन्न माध्यमबाट अनुगमन गरिरहेको उल्लेख गरिएको छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको कार्यलाई अन्य कुनै राजनीतिक दल वा उम्मेद्वार वा दलका कार्यकर्ता वा आम नागरिकले विभिन्न तरिकाले अवरोध सिर्जना गरेको गुनासो र उजुरी प्राप्त भएकोले आयोगले यस्तो जनाएको हो। यस्तै साथै विभिन्न सञ्चार माध्यमहरूबाट समेत यस्ता विषयमा जानकारी भएकोमा आयोगले गम्भीर ध्यान आकर्षण गराएको समेत जानकारी प्राप्त भएको छ। अन्तत निर्वाचन आउन अब 8 दिन बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता धरानमा पानीको समस्या राष्ट्रिय स्वतन्त्र पार्टीले समाधान गर्ने बालेन्द्र शाहले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले धरानमा खानेपानीको समस्या रासपाले समाधान गर्ने बताएका छन्। मंगलबार इटहरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता बालेन्द्र शाहले धरानमा कोशीबाट पानी ल्याउन पहिले DPR भए तापनि अगाडि बढ्न नसकेको बताउँदै रासपाले त्यो समस्या समाधान गर्ने उनले बताएका छन्। खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा ल्याउन लगभग 5-6 अर्ब लाग्छ, तर सायद यहाँको जनप्रतिनिधि सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला, अब रासपा पुग्छ उनले बताएका छन्। उनले रासपा धरानको खानेपानी समस्या समाधान गर्ने पार्टी बन्न चाहेको समेत बताएका छन्। वरिष्ठ नेता बालेन्द्र शाहले विश्वको पहिलो तीर्थस्थल बराह क्षेत्र हो भन्ने कुरा पनि नेपालीहरूलाई थाहा नभएको बताउँदै त्यो थाहा दिने पार्टी रासपा बन्न चाहेको समेत बताएका छन्। बराह क्षेत्र घुम्दाखेरि उदयपुरका विभिन्न ठाउँहरूमा पुगेका छौँ। उदयपुरका कोलस्ट एरिया हेर्दा इन्डोनेसियाको बाली, मालदिप्स जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी उनले बताएका छन्। उनले देशका 60-70% फुटबल खेलाडी पूर्वबाट उत्पादन हुने भए पनि उनीहरूको विकास गर्न अहिलेसम्म राज्यले केही नगरेको बताए। त्यसकारण समग्र फुटबलको विकास गर्ने पार्टी रासपा बन्न चाहेको समेत बालेन्द्र शाह बालेनले बताएका थिए। दर्शक महानुभावहरू, बालेन्द्र शाह लक्षित यता हर्क साम्पाङले भने कटाक्ष गर्दै बजेट खर्च गर्न नसक्नेले धरानको समस्या देखाए भन्दै कटाक्ष गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले रासपाका वरिष्ठ नेता बालेन्द्र शाहप्रति कटाक्ष गरेका हुन्। उनले जेन्जीलाई मर्न लगाएर सिंहदरबार जलाउनेले धरानको समस्या देखाउन थालेको भन्दै कटाक्ष गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत भने जेन्जीलाई मर्न लगाएर सिंहदरबार जलाउनेहरूले फोहोर व्यवस्थापन समेत विदेशीले दिएनन् भन्नेले आज धरानको समस्या देखाएछ, 30% पनि बजेट प्रयोग गर्न नसक्नेले भनेर दर्शक महानुभावहरू हर्क साम्पाङले निकै तल्लो स्तरमा उत्रेर टिप्पणी गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिए तापनि यता राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई हिजो नछुट्ने भएका हुन्। मंगलबार न्यायाधीश मनोज कुमार शर्मा र न्यायाधीश मेघराज पोखरेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको थियो। सर्वोच्चले सरकारी वकिलको अनुमतिले हाजिरी जमानीमा वा तारेक वा धरोटीमा छाड्ने आदेश गरेको छ। ढिला भइसकेकाले उनको प्रक्रिया बुधबार मात्रै हुने जिल्ला प्रहरी परिसर काठमाडौँका DSP Kailash Kumar बुढाथोकीले जानकारी दिएका थिए। सरकारी वकिलको अनुमतिले छाड्नु भन्ने खालको आदेश आज ढिला भएकाले भोलि प्रक्रिया अगाडि बढ्छ उनले हिजो भने। आज दर्शक महानुभावहरू, अन्तत दुर्गा प्रसाई थुनामुक्त हुने पक्का पक्की भएको छ। पछिल्लो समय दुर्गा प्रसाईले चुनाव भाँड्ने विभिन्न गतिविधि गर्दै आएको भन्दै उनलाई तारन्तार प्रहरीले बेला बेला पक्राउ गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता दाङको समृद्धि नेतृत्व नेकपा एमाले गर्ने बताएका छन्। नेकपा एमालेका महासचिव एवं दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शङ्कर पोखरेलले दाङको समृद्धिको लागि नेकपा एमाले नेतृत्व लिनुपर्ने बताएका छन्। दाङको घोराई उपमहानगरपालिका 13 मा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले राष्ट्रको नेतृत्व गर्न सक्ने सक्षम र अनुभवी पार्टी नेकपा एमाले मात्र भएको दावी गरेका छन्। उनले विगतका वर्षमा नेकपा एमालेलाई जिताउन नसक्दा दाङ विकासको प्रतिस्पर्धामा पछाडि परेको उल्लेख गर्दै अबको निर्वाचनमा नेकपा एमालेलाई सशक्त रूपमा जिताउनु पर्ने आवश्यकता औँलाएका छन्। केन्द्रमा नेकपा एमालेको उपस्थिति राम्रो नभएसम्म दाङले अपेक्षित बजेट योजना र नीतिगत प्राथमिकता पाउन सक्दैन उनले भनेका छन्। यो निर्वाचनमा नेकपा एमाले दाङको समृद्धिको नेतृत्व गर्ने समेत उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी कठोर रूपले प्रस्तुत हुने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्ध आफ्नो पार्टी कठोर रूपमा प्रस्तुत हुने बताएका हुन्। उनले देशमा विधिको शासन स्थापना गर्नुपर्नेमा जोड दिँदै यस्तो बताएका हुन्। उनले विक्रमसम्म 2046 सालदेखि भएका सबै काण्डको छानबिन हुने पनि बताएका हुन्। साथै रविले देशमा रोजगारी, सुशासन र पारदर्शितालाई प्राथमिकतामा राख्ने बताएका हुन्। इटहरीमा आयोजित पार्टीको परिवर्तन उद्घोष सभामा उनले देश नयाँ इतिहास लेख्ने चरणमा पुगेको उल्लेख गर्दै आगामी 21मा हुने मतदानले परिवर्तनको दिशालाई स्पष्ट पार्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचनपछि प्राप्त परिणामलाई सबैले स्वीकार गर्दै लोकतान्त्रिक प्रक्रियालाई सुदृढ बनाउन आवश्यक रहेको समेत रविको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन तयारी र सुरक्षा अवस्थाका विषयमा सबै सुरक्षा निकायका प्रमुखहरूसँग जानकारी लिएका छन्। निर्वाचन सुरक्षाबारे ब्रिफिङ सुनेपछि प्रधानमन्त्रीले अवस्था सन्तोषजनक भएको बताएका छन्। कार्कीले मंगलबार बालुवाटारमा सबै सुरक्षा प्रमुखहरूलाई बोलाएर जानकारी लिएकी हुन्। गृहमन्त्री ओमप्रकाश अर्याल, मुख्य सचिव सुमन राज अर्याल, प्रधान सेनापति अशोक राज सिगधेल, गृह सचिव राजकुमार श्रेष्ठ, गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख आनन्द काफले, नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की लगायतको उपस्थितिमा हालको सुरक्षा व्यवस्थापन, सम्भावित चुनौती र तिनीहरूको सम्बोधनका लागि अपनाइएको रणनीतिका विषयमा समीक्षा पनि भएको बताइएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन सुरक्षाको हालसम्मको अवस्था सन्तोषजनक रहेको बताएकी छन्। उनले चुनौती सिर्जना गर्न सक्ने सम्भावित व्यक्ति र समूहको पहिचान गरी तिनीहरूको कडा निगरानी र नियन्त्रणका उपाय अपनाउन निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपाका अध्यक्ष ऋषि कटेललाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा पक्राउ परेका नेकपाका अध्यक्ष ऋषि कटेललाई सर्वोच्च अदालतले तत्काल रिहाई गर्न आदेश गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गनाको इजलासले गोस्वारा रूपमा पक्राउ गरी बिना आधार र कारण थुनामा राखेको भन्दै रिहा गर्न आदेश गरेको हो। प्रहरीले 8 फागुनमा कटेल सहित केही नेताहरूलाई पक्राउ गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कटेललाई किर्तिपुरबाट पक्राउ गरेको थियो। उनीसँगै नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोला, नेता विष्णु प्रसाद तिमल्सिना र दुर्गा प्रसाई समूहका एसपी शाहलाई पनि पक्राउ गरिएको थियो। उनीहरूले निर्वाचन बहिष्कार गर्ने अभियान अभिव्यक्ति दिएका थिए। नेकपा बहुमत लगायत केही साना दलले निर्वाचन बहिष्कार गर्दै निर्वाचन विरोधी गतिविधि गरिरहेकाले प्रहरीले उनीहरूलाई पक्राउ गरेर जिल्ला अदालतबाट म्याद थपी अनुसन्धानमा राखेको थियो र थुनामा राखेको थियो। त्यस विरुद्ध कटेल र दुर्गा प्रसाईका तर्फबाट बन्द प्रत्यक्षीकरणको निवेदन दर्ता गरिएको थियो। दुवैमा सर्वोच्चले थुनामुक्त गर्न आदेश जारी गरेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। सिङ्गापुरबाट सुनिल पौडेलको खाता तथा विवरण झिकाउन विशेष अदालतले आदेश दिएको छ। विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्धक निर्देशक सुनिल पौडेलको सिङ्गापुरको बैंक खाताको विवरण झिकाउन विशेष अदालतले आदेश दिएको छ। भ्रष्टाचार मुद्दामा कारागारमा रहेका पौडेल विरुद्धको गैरकानुनी आर्जन सम्बन्धी मुद्दामा विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले मंगलबार उक्त बैंकको खाता विवरण झिकाउन आदेश दिएको हो। यसअघि पनि कानुन मन्त्रालय मार्फत यस्तो विवरण बुझाउन भने पनि सिङ्गापुर सरकारसँग पारस्परिक कानुनी सहायता सन्धि नहुँदा सरकारले विवरण झिकाउन सकेको छैन। त्यस्तै नेपाल राष्ट्र बैङ्क मार्फत सो बैङ्कमा रहेको रकमको विवरण नेपाल राष्ट्र बैङ्क मार्फत सिङ्गापुरको केन्द्रीय बैङ्कसँग सहयोग र सामान्य गरी यथाशक्य छिटो झिकाउन आदेशमा भनिएको छ। 2081 वैशाख 9 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेल विरुद्ध सार्वजनिक पदमा रहँदा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै 23,75,46,000 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा दर्ता गरेको थियो। अख्तियारले सुनिलका दाजु अनिल पौडेल विरुद्ध पनि सम्पत्ति जफतको माग राखेर मुद्दा दर्ता गरेको थियो। पौडेल पदमा रहँदा पारिश्रमिक भत्ता, सेयर लगायत 1,19,24,886 46 आय आर्जन गरेको अख्तियारको ठहर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ओली सङ्गठनमा ढुक्क, बालेन्द्र शाह पक्ष लहरप्रति विश्वस्त छ। यति बेला नेकपा एमाले झापा निर्वाचन क्षेत्र नम्बर 5मा सोमबार पहिलो चुनावी सभा गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशका विभिन्न भागमा चुनाव लक्षित सभाहरू गरिरहँदा एमाले झापा 5मा पहिलो सभा गरेको हो।